नमस्ते, शुभ बिहानी समस्त श्रोता एवं दर्शकलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने श्रोता र दर्शकको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। युट्युब च्यानल एस्ट्रोलोजर लक्ष्मी ज्ञावली, फेसबुकमा ज्योतिष लक्ष्मी ज्ञावलीमा एकैसाथ प्रसारित मेरो दैनिक राशिफल यहाँहरू समक्ष पुगेमा मलाई प्रेरणा स्वरूप च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गरिदिनुहुनेछ भन्ने अपेक्षा गरेको छु। आज विक्रम सम्वत 2082 साल 8 महिना 11 गते गुरुबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। सन् 2025 11 महिना 27 तारिक, सिद्धार्थ नाम संवत्सर, श्री सूर्य दक्षिणायने हेमन्त ऋतु, सूर्योदय बिहान 6:37 मिनटमा, सूर्यास्त बेलुकी 5:07 हुनेछ। चान्द्रमान अनुसार मार्गी शुक्ल पक्षको सप्तमी तिथि 32 घडी 12 पला उपर अष्टमी रहेको छ। त्यस्तै धनिष्ठा नक्षत्र 40 घडी 16 पला उपर सप्तमी छ। ध्रुव योग 7 घडी 47 पला उपर व्याघात रहेको छ। गरकरण 2 घडी 34 पला उपर वाणिज्य र भद्राकरण रहेको छ। बिहान 10:34 चन्द्रमा मकर उपर कुम्भ राशिमा जानेछन्। 10:34 जन्मिने जातक मकर उपर कुम्भका हुनेछन्। जहाँसम्म चन्द्रमा मकरमा हुँदा सम्मुख चन्द्रमाको यात्रा छैन, दाहिने चन्द्रमा पारेर पूर्व गर्न सक्नुहुनेछ। कुम्भमा चन्द्रमा जाँदा सम्मुख यात्रा पश्चिम गर्न सक्नुहुनेछ। राहुकाल दिउँसो 1:30 देखि 3 बजीसम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। मेष राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले इष्टवृद्धि बन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले विगतको भन्दा सहयोगमा वृद्धि गर्नेछन्। समाजमा मान सम्मान र प्रतिष्ठा बढ्नेछ। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा, पुरस्कार र प्रमोसनको व्यवस्था हुनेछ। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृष राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ, शुक्ल पक्षको चन्द्रमा हो, यसले धर्म लाभ बन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक आध्यात्मिक भावना बढेर जानेछ। सोचे आँटेका कुराहरूमा सकारात्मक प्रभाव पर्नेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानाले मन प्रसन्न रहनेछ। आशीर्वाद दिने पिताजन र गुरुको सहयोगमा वृद्धि हुनेछ। वृष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको आठौं गोचर छ, यसले कष्ट भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक सकभर नयाँ कार्य, नयाँ यात्रा आरम्भ नगर्नुहोला। गर्नै परे शुभ साहित्य र शुभ सगुनमा गर्नुहोला। हर क्रियाकलाप र यात्रामा विघ्न, बाधा र अवरोधहरू सिर्जना हुन सक्छन्। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या हुन सक्छ। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ, यसले धन स्त्री लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक दाम्पत्य जीवनमा प्रेम सद्भाव, साझेदारीमा उन्नति र प्रगति, नयाँ र पुराना क्रियाकलाप विगतको अनुपातमा प्रतिफलमा बढोत्तरी हुनेछ। नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। सरोकारवाला पक्ष सबैबाट तपाईँलाई आज सकारात्मक सहयोगहरू प्राप्त हुनेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको छैटौं गोचर छ, यसले आरोग्यता भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा विभिन्न क्रियाकलापमा संलग्न जातकहरू पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। मुद्दा मामिला झै झगडामा तपाईँकै हातमाथि हुनेछ। साथै विगतको भन्दा आम्दानीको ट्रेन्ड बढ्नेछ। शत्रुहरू सलबलाए पनि निस्तेज हुनेछन्। सिंह राशिका जातकले सदा ओम घ्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। कन्या राशिका जातकका लागि चन्द्रमाको पाँचौं गोचर छ, शुक्ल पक्षको चन्द्रमा हो, यसले आकस्मिक लाभ भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक विगतको तुलनामा प्रतिफलमा बढोत्तरी हुनेछ। शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने जातकहरू अन्य क्षेत्र, पेसा, व्यवसायका जातकभन्दा बढी लाभान्वित हुनुहुनेछ। विगतमा रोकिएका र बिग्रिएका कार्यहरू सम्पन्न हुनेछन्। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षिरोग भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक सकभर नयाँ कार्य, नयाँ यात्रा नगर्नुहोला। गर्नै परे शुभ साइत र शुभ शगुनको चयन गर्नुहोला।
खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी रहनेछ। विशेषतः भौतिक सुख सुविधासँग सरोकार राख्ने वस्तुको क्रय विक्रय र जग्गा जमिनको मामलामा हात नहाल्दै राम्रो। गर्नै परे शुभ साइत र शुभ शगुनको अनिवार्य प्रयोग गर्नु जरुरी छ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। विभिन्न क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक पराक्रम साहस उत्साह उमङ्ग मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता मिल्नेछ। जुन क्षेत्र पेसा व्यवसायमा क्रियाशील हुनुहुन्छ सरकार पक्ष भाइ बहिनी र श्रमिकहरूको सहयोगमा बढोत्तरी हुनेछ। छोटो र रमाइलोको यात्राको सम्भावना छ। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ, शुक्ल पक्षको चन्द्रमा हो, यसले वाणी लाभ भन्दछ। विभिन्न क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक भोलि प्रभावकारी रहनेछ। मिष्टान्न भोजनको अवसर छ। विगतको भन्दा बचतको ट्रेन्ड बढ्नेछ। इष्टमित्र बन्धुबान्धव र सरकारवाला पक्षले विगतको भन्दा सहयोगमा वृद्धि गर्नेछन्। तपाईँका लागि आजको दिन फलिफापूर्ण छ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। मकर राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्न लाभ भन्दछ। विभिन्न क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक हर क्रियाकलापमा सकारात्मक सङ्केतहरू प्राप्त हुनेछन्। शारीरिक मानसिक स्फूर्ति मजबुत रहनेछ। समाजमा मान सम्मान र प्रतिष्ठा बढ्नेछ। जुन क्षेत्र पेसा व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ उन्नति र प्रगतिका सङ्केतहरू देखिनेछन्। मकर राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ, यसले व्यय भन्दछ। तर विदेशमा क्रियाशील नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। सरकार पक्ष इष्टमित्र बन्धुबान्धवहरूले महत्त्वपूर्ण सहयोग दिनेछन्। स्वदेशमा रहनुहुने जातकको वैदेशिकको चान्स त राम्रै छ, तर स्वदेशमै क्रियाशील जातक विगतको अनुपातमा प्रतिफलमा कमी रहनेछ। हर क्रियाकलापमा विघ्न बाधाहरू आउन सक्छन्। खानपिनको खराबीको कारण शारीरिक आलस्यता बढ्नेछ। आपसमा मनमुटाव र वैमनस्यताको स्थिति सिर्जना हुन सक्छ। कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक भोलि प्रभावकारी रहनेछ। मिष्टान्न भोजनको अवसर छ। साथै इष्टमित्र बन्धुबान्धव र सरकारवाला पक्षले विगतको तुलनामा सहयोग गर्नेछन्। हर क्षेत्र पेसा व्यवसायमा प्रशंसा पाउनुहुनेछ। तपाईँका लागि आजको दिन फलिफापूर्ण छ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।